बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा कांग्रेसका नेताहरूद्वारा सरकारको आलोचना गरिएको विषयलाई सत्ता समीकरण फेरबदलसँग जोडेर हेर्न थालिएका बेला एमालेका एकजना सचिव भन्छन्,
उहाँहरूले जुन प्रकारले बाहिर बोलिरहनु भएको छ भित्री रूपमा केही पनि होइन। केही कुराहरूमा असहमति हुन सक्छ, स्वाभाविक छ।
हिजो बेलुकादेखि पुनः अशान्त बनेको वीरगंजको अवस्था अहिले कस्तो छ?
आज दिउँसोसम्म त वीरगञ्ज तनावग्रस्त नै थियो, अहिले चाहिँ केही साम्य भएको छ।
र ब्रिटेनको सर्वोच्च अदालतद्वारा महिलाको कानूनी परिभाषाबारे महत्वपूर्ण फैसला। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकाले लगाएको करका कारण यो वर्ष विश्व व्यापारमा गिरावट आउने विश्व व्यापार संगठन डब्ल्यूटीओले प्रक्षेपण गरेको छ। डब्ल्यूटीओले सन् 2025 का लागि हालको नीतिगत परिवर्तन नभएको अवस्थामा झण्डै 3% बिन्दुले व्यापार विस्तार हुने प्रक्षेपण गरेको थियो। यद्यपि उसको प्रक्षेपणसँगै वर्षको सुरुवातदेखि नै व्यापक रूपमा नीतिहरू परिवर्तन भइरहेकाले त्यसको उल्टो असर पर्ने देखिएको हो। व्यापार तथा विकास सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलनले विश्वव्यापी आर्थिक मन्दीको जोखिमलाई पनि उजागर गरेको छ। बीबीसीकै इमोजेन फोक्स भन्छिन्,
In 2024, the global economy started to pick up.
सन् 2024मा महामारीको झड्कापछि विश्वव्यापी अर्थतन्त्र उठ्न थालेको थियो। अहिले त्यो वृद्धि जोखिममा छ। डोनाल्ड ट्रम्पको व्यापार नीतिले यस्तो अनिश्चितता सिर्जना गरेको हो, बीबीसी संवाददाताको भनाई। चीनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको करका कारण आफ्नो अर्थतन्त्रमा दबाव पर्ने स्वीकारेको छ, तर उसले आफूहरूको दीर्घकालीन अवस्था बलियो रहेको पनि बताएको छ। व्हाइट हाउसले चिनिया सामानहरूमा आयात शुल्क 245% सम्म पुगेको जनाएको छ। यद्यपि कुन उत्पादनमा उच्चतम दर लागू हुन्छ भन्ने उसले स्पष्ट गरेको छैन। चीनले यो वर्षको सुरुका 3 महिनामा अपेक्षा गरिएको भन्दा अधिक आर्थिक वृद्धि गरेको छ। उसको वृद्धि दर 5% भन्दा बढी छ। यद्यपि यो ट्रम्पले उच्च करहरू लगाउनु अघिका विवरणमा आधारित प्रतिवेदन हो। ब्रिटेनको सर्वोच्च अदालतले महिलाको कानूनी परिभाषा जैविक लिङ्गमा आधारित हुने फैसला गरेको छ। ब्रिटिस सरकारले उक्त फैसलाले महिलाहरूमा आत्मविश्वास बढाउनुका साथै उनीहरूमा स्पष्टता आउने बताएको छ। सेवा प्रदायकहरूलाई पनि अब अन्यलमा नपार्ने उसको तर्क छ। अधिकार कर्मीहरूले उठाएको उक्त मुद्दाले स्कटिस सरकारले बनाएको विवादास्पद कानूनलाई चुनौती दिएको थियो। उक्त कानूनमा राखिएका प्रावधानहरूले ट्रान्स वुमेनबारे अन्यल उत्पन्न गरेको बताइएको थियो। न्यायाधीशहरूले उनीहरूको फैसलाले ट्रान्स वुमेनहरूलाई पनि असहज नहुने तर्क गरेका छन्। जर्मन अभियोजनकर्ताहरूले बर्लिनका एक चिकित्सकलाई उनले आफ्ना 15 जना बिरामीको हत्या गरेको अभियोग लगाएका छन्। उनीहरूले ती चिकित्सकले आफ्ना बिरामीलाई तीव्र लालसाबाट प्रेरित भई मारेको आरोप लगाएका हुन्। ती प्यालिएटिभ केयर डाक्टरले 4 वर्षको अवधिमा पीडितहरूलाई घातक औषधिहरूको मिश्रण दिएर मारेको आरोप लागेको हो। अभियोजनकर्ताहरूले उनको शिकार बनेका अन्य व्यक्तिहरू पनि हुन सक्ने बताएका छन् र आफ्नो पार्टीका नेताहरू सोनिया र राहुल गान्धीलाई सम्पत्ति शुद्धिकरणको मामिलामा वित्तीय अपराध मामिला हेर्ने संघीय निकायले आरोप पत्र दायर गरेपछि भारतको प्रमुख प्रतिपक्षी दल कंग्रेसले देशव्यापी प्रदर्शन गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारको काम कारवाहीबारे प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसकै नेताहरूले गरिराखेको आलोचनालाई लिएर कतिपयले सत्ता समीकरण फेरबदलको आशंका गरिरहँदा नेकपा एमालेका नेताहरूले चाहिँ त्यसलाई सरकारलाई सचेत गराउने प्रयासका रूपमा अर्थ्याएका छन्। कांग्रेसका कतिपय नेताहरूले गभर्नर सहितका विभिन्न नियुक्तिहरूमा देखिएका विवाद, शिक्षक आन्दोलन समाधान गर्नेतर्फ भइराखेको ढिलाइ तथा जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै सरकारको सार्वजनिक आलोचना गरेका विवरण आएका थिए। त्यस्ता टिप्पणीहरूलाई बल पुग्ने गरी विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षसँगै नयाँ सरकार बन्न सक्ने अभिव्यक्ति दिएसँगै गठबन्धनको आयुबारे अनेक आशंका र टीका टिप्पणी हुन थालेको हो। सुनौ एक रिपोर्ट।
सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले पछिल्लो समय सरकारको कार्यशैलीप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। सत्ता साझेदार नेताहरूबाटै सरकारको चर्को आलोचना गरिएबाट कतिपयले केपी शर्मा ओली नेतृत्वको सरकार अप्ठ्यारोमा परेको आकलन गर्न थालेका थिए। नेकपा एमालेका महासचिव रघुवीर महासेठ भने त्यसमा सत्यता नरहेको दावी गर्छन्।
उहाँहरूले जुन प्रकारले बाहिर बोलिरहनु भएको छ त्यस्तो केही पनि होइन। केही कुराहरूमा असहमति हुन सक्छ। सरकारलाई सचेत गराउन नै उहाँहरूले केही कुराहरू गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्ष दुईजनाको सल्लाह रहनु जे यो सरकार खस्ने कुनै कुरा छैन।
अहिले देश दौडाहामा रहेका माओवादी अध्यक्ष प्रचण्डले गृह जिल्ला चितवनमा पुगेर सरकार परिवर्तन हुन सक्ने र आवश्यक परे आफ्नो दलले कांग्रेसलाई समर्थन पनि गर्न सक्ने बताएको विवरण आएका थिए। प्रचण्डसँगै नवलपरासीमा रहेका माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाका अनुसार कांग्रेस नेताहरूले पछिल्लो समय सरकारबारे गरिरहेको टिप्पणीका कारण प्रचण्डले कांग्रेस एमाले गठबन्धन नटिक्ने आकलन गरेका हुन्।
उहाँले प्रष्टै भन्नुभएको छ नि, हामी बाहिरबाट समर्थन दिनुपर्छ भन्ने तयार छौँ, तर अहिले हाम्रो सरकारतिर ध्यान छैन, जनतातिर हामी फर्केका छौँ भन्ने कुरा बडो प्रष्टसित भनिराख्नु भएको छ।
सरकारको आलोचना गरिरहेका मध्ये कांग्रेस महामन्त्री शर्मा आफूहरूले सरकार नभई सरकारको कार्यशैली फेर्न दबाव दिन खोजेको बताउँछन्। बीबीसीसँग कुरा गर्दै उनले भने,
बेठिक भइरहेको कुरो चाहिँ नजिकै रहेकाले नै भन्ने हो पहिला। त्यस कारण यो चाहिँ के हो भन्दाखेरि भने अहिलेको सरकारलाई निरन्तरता दिने तर सरकारको कार्यशैलीलाई बदलेर निरन्तरता दिने भन्ने कुराको सन्दर्भमा आन्तरिक बैठकमा पनि भनिएको छ, सार्वजनिक रूपमा पनि दबाब दिनका लागि भनिएको छ।
कतिपय राजनीतिक विश्लेषकले भने सत्ता साझेदार नेताहरूले नै सरकारको नेतृत्वबारे सार्वजनिक आलोचना बढाउनुका पछाडि गठबन्धनमा खटपट भन्दा राजनीतिक भागबण्डा मुख्य कारण रहेको हुन सक्ने आकलन गरेका छन्। अब अर्को विषय। वीरगंजमा गत सप्ताहन्तमा दुई फरक धार्मिक समुदायबीच देखिएको विवादपछि झडप हुँदा उत्पन्न अशान्त अवस्थालाई राज्यले कर्फ्यू लगाएर साम्य पार्न खोजे पनि मंगलबारदेखि पुनः तनाव बढेको देखिएको छ। गत शनिबार हनुमान जयन्तीका अवसरमा निकालिएको शोभायात्राका क्रममा दुई समुदायका मानिसहरूबीच झडप भएको थियो। मंगलबार प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 5 जनालाई नियन्त्रणमा लिएपछि उनीहरूको बिना शर्त रिहाईको माग गर्दै हिन्दूवादी समूहका मानिसहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले आज दिउँसो ठाउँ ठाउँमा टायर बालेका थिए। तनाव चुलिँदा सोमबार शहरमा कर्फ्यू लगाइएको थियो। केही बेर अघि हामीले वीरगंज स्थित बीबीसी संवाददाता माधुरी महतोसँग त्यहाँको पछिल्लो अवस्थाबारे सोधेका छौं।
आज दिउँसोसम्म त वीरगञ्ज तनावग्रस्त नै थियो। अहिले चाहिँ केही साम्य भएको छ। मंगलबार प्रहरीले शोभायात्रामा रहेका व्यक्तिहरूमाथि ढुङ्गा हान्ने र झडपका क्रममा निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड, आगजनीमा संलग्न रहेको भनेर 5 जना युवाहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएपछि एक समूहले आफ्नो तर्फबाट चाहिँ उनीहरूलाई बिना शर्त रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएपछि हिजो साँझदेखि वीरगञ्जको अवस्था एकदमै तनावग्रस्त बनेको थियो। आज दिउँसोसम्म पनि विभिन्न ठाउँमा टायरहरू बाली राखेर विरोधहरू जनाइराखेर प्रहरीले निभाउने कार्य पनि निरन्तर जारी राख्यो। दिनभरि जसो अधिकांश व्यापारहरू, पसलहरू, कल कारखानाहरू सबै बन्द रहेको अवस्था थियो।
आज दिउँसो मात्रै त्यहाँको स्थानीय प्रशासनले बहुपक्षीय छलफल गरेको भनेर भनिएको थियो। त्यसमा चाहिँ के निष्कर्ष निस्क्यो, त्यसले चाहिँ समाधान दिने देखिएको छ कि छैन?
पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल र पर्साका प्रहरी उपरीक्षक गौतम मिश्र लगायतको टोलीले आज दिनभरिमा सबैभन्दा पहिले जो हिजोदेखि विरोधमा लागेका थिए त्यसमध्येका जुन अगुवा थिए उहाँहरूलाई बोलाएर चाहिँ छलफल गरियो र छलफलमा दोषी देखिए चाहिँ कारबाहीको दायरामा ल्याउनका लागि मात्रै अनुसन्धान र सोधपुछको लागि ती व्यक्तिहरूलाई समातिएको भनेर सम्झाइ बुझाइ गरेपछि उनीहरूले चाहिँ अब यस पछाडि टायर बाल्ने कार्य चाहिँ हालको लागि बन्द गर्ने भनेर त्यो चाहिँ सहमति जनाए र त्यो सँगसँगै उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूसँग पनि निराश नभइकन पसलहरू, कल कारखानाहरू, बजारहरू सञ्चालन गर्न प्रहरीले चाहिँ सहयोग गर्ने भनेर उहाँहरूसँग छलफलमा बसिएको थियो भने समाजलाई फेरि पनि पहिलेकै लयमा फर्काउने प्रयास जारी रहेको भनेर प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जनाएका छन्।
माधुरीजी, अब त्यहाँ थप तनाव बढ्न नदिनको लागि के कस्ता सुरक्षा सतर्कताहरू अपनाइएका छन्, तपाईँले के देखिराख्नु भएको छ?
नेपाली सेना समेतको टोली आज बिहानसम्म खटिएको थियो भने हाल नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली ठाउँ ठाउँमा चाहिँ एकदमै धेरै संख्यामा तैनात नै राखिएको अवस्था छ।
उनी थिइन् वीरगंज स्थित बीबीसी संवाददाता माधुरी महतो।
फेरि मधेसकै अर्को प्रसंग। जनकपुर स्थित मुस्कान अस्पतालमा पित्त थैलीको पत्थरीको शल्यक्रियाका क्रममा बेहोस बनाइएकी सर्लाही हरपुरवाकी बबिता कुमारी यादव लामो समयदेखि अचेत अवस्थामा छिन्। अस्पतालको लापरवाहीका कारण घटना भएको भन्दै आलोचना हुन थालेपछि मध्य प्रदेश सरकारले अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा छड्के अनुगमन तथा कार्यवाही गरिराखेको छ। प्रदेश अन्तर्गतका 8 जिल्लाका कतिपय अस्पताल लामो समयदेखि स्वीकृति समेत नलिई मनपरी सञ्चालन नरहेको पाइएको अधिकारीहरू बताउँछन्। अचेत अवस्थाकी बबिताको भने काठमाडौँको एउटा अस्पतालमा उपचार भइराखेको छ। सुनौ वीरगंजबाट माधुरी महतोको रिपोर्ट।
भारतको हैदराबाद स्थित बोरा सिलाउने एक कम्पनीमा मजदुरी गर्ने बताउने उनका श्रीमान अंगेश कुमार यादवले हालसम्म 15 लाख भन्दा बढी रुपैयाँ खर्च भएको दुखेसो पोख्दै भने,
अवस्था अभी जेहने के तेहने बा।
अवस्था त जस्ताको त्यस्तै छ। मुस्कान अस्पतालले श्रीमतीको उपचार गराएको छैन। अब अस्पतालले पनि औषधि दिन छोडेपछि पैसा खोज्न गाउँ आएको छु। कसैले सापट्टि पनि दिइरहेको छैन।
बबिताको उपचारमा लापरवाही भएको भन्ने समाचार सार्वजनिक भएपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उक्त अस्पतालमा छड्के अनुगमन गरेका थिए। अनुगमनको क्रममा अस्पतालमा लापरवाही पाइएपछि उक्त अस्पतालबाट सुरु भएको छड्के अनुगमनको क्रम हाल सबै जिल्लाका विभिन्न अस्पतालहरूमा जारी रहेको जानकारी दिँदै मुख्यमन्त्री सिंह भन्छन्,
दर्ता नभएको, बिना भेन्टिलेटर भएको अस्पताल ओटी राखेको पनि पाइयो। एमबीबीएस डाक्टरहरू छैन, एम्बुलेन्सका ड्राइभरहरूले पनि मिलेर अस्पताल खोलेको छ। अहेब अनमी मिलेर अब दुईटा कोठा लिएर अस्पतालको बोर्ड लगाएर बसेको छ। त्यसलाई सुधारको रूपमा ल्याउनको लागि हामी प्रयासरत छौँ।
अस्पताल प्रशासनसँग प्रतिक्रिया लिन बारम्बार प्रयत्न गरे पनि त्यहाँका अधिकारीहरूको मोबाइल स्विच अफ रहेको छ। स्वास्थ्य मन्त्रालयको अनुगमन समितिका सहसचिव सन्तोष ठाकुर।
90% सँग सञ्चालन अनुमति थिएन, बन्द गराइदियौँ। जसले मापदण्ड पुरा गर्यो रिअनुगमन गर्छौँ र पुरा गरेको छ भने खोलाउँछौँ।
यता धनुषामा अनुगमनको क्रममा विभिन्न त्रुटि देखिएका कारण करिब 1.5 महिनादेखि बन्द रहेको एक अस्पतालका सञ्चालक रञ्जित महासेठ भन्छन्,
उहाँले गर्दै हुनुहुन्छ त्यो राम्रो नै हो। बन्द त गरियो तर अब खर्च त धेरै लागेको छ हस्पिटलमा। खोल्ने कि नखोल्ने भनेर अब उहाँसित चाहिँ कुरा गरेर मात्र हुन्छ। अब रुखसुख चाहिँ लागेको थिएन, अब त्यही रुखसुखहरू चाहिँ अहिले लागेको। इमर्जेन्सीमा पनि टोयलेट बनाइयो।
हालसम्म अनुगमन गरिएका 155वटा अस्पतालहरूमध्ये 114वटा अस्पताल बन्द गराइएका छन्। माधुरी महतो, बीबीसी, वीरगंज।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। ब्रिटेनको सर्वोच्च अदालतले त्यहाँको एउटा कानूनमा महिलाको परिभाषालाई लिएर जारी विवादमा आज आफ्नो फैसला सुनाएको छ। उक्त अदालतले महिलाको कानूनी परिभाषा उनीहरूको जैविक लिङ्गका आधारमा गरिनुपर्ने फैसला गरेको हो। ब्रिटिश सरकारले यो फैसलासँगै कानूनी रूपमा महिलाको परिभाषाबारे रहेको अन्यल हटेको प्रतिक्रिया दिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
स्कटिस सरकार र महिला तथा बालबालिकाको अधिकारका लागि काम गर्ने समूह फर वुमन स्कटल्यान्ड बीच लामो समयदेखि चलेको कानूनी लडाईँपछि आजको निर्णय आएको हो। न्यायाधीशहरूले स्कटल्यान्ड सरकार विरुद्ध मुद्दा दायर गरेको उक्त समूहको पक्षमा फैसला गरिदिए। उक्त अधिकारवादी समूहले महिलाहरूका निम्ति प्रत्याभूत गरिएका कानूनी अधिकार तथा सुरक्षा केवल लिङ्गका आधारमा महिला भएर जन्मिएका मानिसहरूमा मात्र लागू हुनुपर्ने माग गरेको थियो। स्कटिस संसदले सार्वजनिक सेवामा लैङ्गिक प्रतिनिधित्व सुनिश्चित गर्ने सम्बन्धी एउटा विधेयक पारित गरेसँगै उक्त 7 वर्ष लामो कानूनी लडाईँ सुरु भएको थियो। फर वुमन स्कटल्यान्डले मन्त्रीहरूले ट्रान्सजेन्डरहरूलाई पनि कानूनी रूपमा आरक्षण कोटामा समावेश गरेको भन्दै त्यसको विरोधमा कानूनी लडाईँ सुरु गरेको थियो। उक्त समूहले त्यसले महिलाहरूको अधिकार खोसिने दावी गरेको थियो। ट्रान्सवुमेनहरूले चाहिँ त्यसले आफूहरूलाई दिइएको अधिकार संकुचित हुने चिन्ता व्यक्त गरेका थिए। अदालतको आजको फैसलाले जैविक लिङ्गका आधारमा मात्र महिलाको कानूनी परिचय स्थापित हुने अवस्था बनेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।